यो सरकार तपाईहरूको आशा, तपाईहरूको सपना र तपाईहरूको विश्वासले बनेको। त्यो दिन मैले तपाईहरूका नाममा शपथ लिनुका दुईवटा कारण छन्। पहिलो, तपाईकै विश्वास र भरोसाका कारण यो सरकार बनेको हो। दोस्रो, यो सरकार तपाईकै लागि बनेको हो।
नेपालमा मत्स्य पालन क्षेत्र गुणस्तरीय मत्स्य उत्पादनको परिपूर्ति गर्न खाद्य र पोषण सुरक्षाको सुनिश्चितता एवं गरिबी न्यूनीकरण मार्फत नेपालको दिगो आर्थिक वृद्धि गर्न महत्त्वपूर्ण।
हामीहरूले यो बिगो निर्धारण को निर्देशिका छुट्टै बन्नुपर्छ, अर्थात् यससँग सम्बन्धित युनिफर्मिटी हुनुपर्छ भन्ने कुरो पहिलेदेखि महसुस गरेको र अनि मैले पदबहाली ग्रहण गर्ने क्रममा चाहिँ पहिलो निर्णयकै रूपमा यसको एउटा कार्यदल बनाएको थियो।
मिति 2081 असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार निर्माण गर्ने उद्देश्यका साथ भएको सात बुँदे सहमतिका आधारमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेस।
यो भोटेकोशी, सामजेन र रसुवागढी अपरेसनमै आउने भनेर राखेका थियौँ। यो करिब करिब अपरेसन प्रोजेक्टहरू अपरेसनमै रेडी हालतमै छ। यो डिजास्टरको कारणले करिब करिब 7-8 दिन ट्रान्समिसन लाइन चाहिँ रोक्नु परेको र केही समस्याहरू पनि आएको हुनाले हामीले करिब त्यसलाई अपरेसनमै ट्रान्समिसन लाइन चार्ज गर्न सकेनौँ।
सर्वप्रथम हाम्रो मन्त्रीज्यूले सबै कुराहरू यो हाम्रो 100 दिनको प्रधानमन्त्रीसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुराहरू सबै यहाँहरूलाई जानकारी गराइसकेँ। त्यसमा मैले दोहोर्नु पर्ने कुराहरू केही छैन। जुन हामीले यो 100 दिनको काम भन्दाखेरि पछि हाम्रो ऊर्जा मन्त्रालयले हामीले जुन तरिकाले हामी यो 12 र 12 गते गएको कुरामा।
लियोपार्डको विषयमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्ने मौका पाएका छौँ हामी मन्त्रीज्यूहरू सबैले। अब यो अत्यन्तै हाम्रा लागि महत्त्वपूर्ण बुझाइको पाठ भएको छ भनेर मैले बुझेको छु। विशेष गरी अब यो आफैमा पनि यो एउटा नेपालको अन्तर्राष्ट्रिय यो हिउँ चितुवा दिवसको अवसरमा यसले नेपाललाई चाहिँ एउटा पहिचान, नेपालको यो आइडेन्टिफाईलाई चाहिँ यसले स्थापित गरेको हुँदा हाम्रा लागि यो महत्त्वपूर्ण छ।
आज अक्टोबर 23 अन्तर्राष्ट्रिय हिमचितुवा दिवसको आयोजना गरेर हिमचितुवाको महत्त्व र हिमचितुवाको वर्तमान अवस्था नेपालमा के छ भन्ने कुरा हाम्रो यो विभागले एकदमै मेहनतका साथ यो डकुमेन्ट्री र पुस्तकका माध्यमबाट।
यो सरकार तपाईहरूको आशा, तपाईहरूको सपना र तपाईहरूको विश्वासले बनेको। त्यो दिन मैले तपाईहरूका नाममा शपथ लिनुका दुईवटा कारण छन्। पहिलो, तपाईकै विश्वास र भरोसाका कारण यो सरकार बनेको हो। दोस्रो, यो सरकार तपाईकै लागि बनेको हो। आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र? वास्तवमा महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, गएको साउन 6 गते मैले संसदमा विश्वासको मत लिँदै गर्दा यो सरकारका 5वटा प्राथमिकता प्रस्तुत गरेको थिएँ। थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको थियो। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारे योजना बनाई कामको प्राथमिकता तोक्यौँ र त्यसैको आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गर्यौँ। सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामहरूको सूची बनायौँ।
पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको सङ्ख्या 274वटा पुग्यो। तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यस सरकारले पुरा गर्थ्यो। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, जब म नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिँदै थिएँ त्यसको केही दिन अघिदेखि नै हामी त्रिशुली नदीको सिमलतालमा तीर्थयात्री बोकेको बस यात्रुसहित बेपत्ता भएको दुखद घटनाबाट शोकमा थियौँ। त्यसैको केही दिनपछि सौर्य विमान दुर्घटना, नुवाकोटमा हेलिकप्टर दुर्घटना र भारतीय पर्यटक बस दुर्घटना भयो। गएको असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो। यसै अवधिमा देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति गर्यो। कृषिबाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका संरचनामा ठूलो नोक्सानी पुग्यो। विपत्तिबाट प्रभावित नागरिकहरूको परिवारहरूलाई तत्काल उद्धार, राहत, अत्यावश्यक भौतिक पूर्वाधार र सेवाको सञ्चालनलाई प्राथमिकतामा राखेर हामीले काम अघि बढायौँ। पीडित परिवारको राहत, घाइतेहरूको उद्धार र निशुल्क उपचार, मृतकको परिवारलाई आर्थिक सहयोग र प्रभावित नागरिकको सुरक्षित पुनर्स्थापनामा सरकारलाई केन्द्रित गर्यौँ। बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएका छन्। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपियाँ तत्काल राहत प्रदान गरिएको छ। सङ्कटग्रस्त क्षेत्रका 71वटा स्थानीय तहमा 43 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रारम्भिक क्षतिको आकलन गरी अस्थायी वासस्थानको प्रबन्ध गर्ने कामलाई प्राथमिकतामा राख्यौँ। हामी अहिले बाढी पहिरोले क्षति पुर्याएका भौतिक संरचनाहरूको निर्माणका कार्ययोजना सहित काम गरिरहेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका जिल्लाको खानेपानी, विद्युत, सडक, सञ्चार लगायतका अत्यावश्यक सेवा 15 दिनभित्र सञ्चालनमा ल्याउन जिल्ला विपद व्यवस्थापन कोष मार्फत रकम उपलब्ध गराइसकेका छौँ। यही बीचमा नेपालीहरूको महान पर्व बडा दशैं आयो। ठाउँ ठाउँमा बाटाहरू भत्किएका थिए, सडकहरू पहिरोले पुरिएका थिए र पुलहरू बाढीले बगाएका थिए। राजधानी आउने जाने सबै बाटा बन्द थिए। प्राकृतिक प्रकोपका कारण चारैतिर एक किसिमको अत्यास लाग्दो अवस्था सृजना भएको थियो, जसले जनतामा त्रास छाएको थियो। पहिले त मानिसहरू डराएका थिए, सडक नबन्दा वा जोखिमका कारण कतै घर फर्कन नपाउने हो कि भन्ने डर थियो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप राजधानी आउने बाटाहरू चालु अवस्थामा पुर्याए। अब बन्दै बन्दैन भनिएको या छिटै बन्दैन भनिएको बीपी राजमार्ग हुँदै सवारी साधन चल्न सुरु गरे। यस वर्षको दशैंमा पनि काठमाडौँ छोडेर घर फर्कनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8,14,246 पुग्यो। दशैंमा 1,11,154 सवारी साधन काठमाडौँ उपत्यकाबाट बाहिरिए। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, एक वर्ष अघि जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा र डोटीमा भूकम्पले गहिरो चोट पुर्याएको थियो। ती स्थानहरूको पुनर्निर्माण कार्य त सुरु नै भइसक्नुपर्ने थियो, तर स्रोत व्यवस्थापनको लागि गर्नै पर्ने क्षतिको विस्तृत आकलन समेत भएको रहेनछ। अस्थायी बासको लागि दिइने 25,000 राहतमै पुनर्निर्माण कार्य अल्झिएको रहेछ।
हामीले यस समस्यालाई समेत सम्बोधन गर्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट क्षतिको विस्तृत आकलन पुरा गर्दै ती ठाउँमा स्थायी निजी आवास पुनर्निर्माणको काम अगाडि बढाउन आवश्यक बजेट 15 दिनभित्र उपलब्ध गराउने निर्णय गरिसकेका छौँ। हाम्रो उद्देश्य पीडित जनताको जीवनमा स्थिरता र सुरक्षा फिर्ता ल्याउनु हो। अब एक वर्ष अघिको भूकम्पले क्षतिग्रस्त भएका घरहरू र यस वर्षको बाढी र पहिरोले पीडित नागरिकहरूको आवास पुनर्निर्माण सँगसँगै अघि बढ्नेछ। दिदीबहिनी तथा दाजुभाइहरू, प्राकृतिक विपत्तिले सरकारको कामलाई केही समय धीमा त बनायो, तर सरकार सम्हालिँदै अघि बढ्यो। लामो समयदेखि 35 जिल्लाका 30 लाखभन्दा बढी किसानहरू दुधको भुक्तानी नपाएर कठिनाइमा थिए। बितेको 100 दिनमा लगभग 15 लाख दुग्ध किसानले भुक्तानी पाएका छन्। उनीहरूले पाउने रकम भुक्तानीका लागि सरकारले 60 करोड रुपैयाँ निकासा गरेको थियो। त्यसैगरी करिब 75,000 उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषि बाली तथा पशुधन बिमामा समावेश भएका हजारौं कृषकहरूले पनि अब राहतको श्वास फेरेका छन्। बितेको 100 दिनमा तिनीहरूको बिमा बापतको भुक्तानी गर्न 80 करोड रुपियाँ बिमा प्राधिकरणको खातामा पठाइएको छ। हिउँदे बालीका लागि चाहिने रासायनिक मलको बन्दोबस्त गरिसकिएको छ। हामीले संसदमा भनेका थियौँ, निर्माण सम्पन्न गरेर भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूलाई समयमै भुक्तानी दिनेछौँ। निर्माण व्यवसायीहरूले पाउनुपर्ने मध्ये सङ्घीय मन्त्रालयहरूबाट 6 अरब 75 करोड रुपियाँ यस अवधिमा भुक्तानी पाइसकेका छन्। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिने बेला प्रस्तुत गरेको अर्को प्राथमिकता थियो उद्यमशीलताको प्रवर्धन। काम गर्ने युवाहरूलाई देशमा केही अवसर छैन, विदेश नै भासिनुपर्छ भन्ने समाजमा जबरजस्त भाष्य छ। उद्योग मन्त्रालयले 165 जना युवाहरूलाई खुला आवेदनको माध्यमबाट बिना धितो 25 लाख रुपियाँसम्मको स्टार्टअप कर्जा प्रवाह गरेको थियो। ती युवाहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर कर्जाको सामा ब्याजको किस्ता भुक्तानी समेत सुरु गरेका छन्। यस वर्ष 5158 जना उद्यमीले स्टार्टअप कर्जाका लागि प्रस्ताव पेश गरेका छन्। प्राप्त प्रस्तावहरूमध्येबाट स्टार्टअप उद्यमी छनौट गरी पुष मसान्तभित्र कर्जा प्रवाह गर्ने तयारी गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन। यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन, कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने, तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोर्याउन चाहन्छु, राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। परिणामस्वरूप 100 दिनको अवधिमा 200वटा उद्योगमा करिब 14 अर्ब रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य अन्तिम चरणमा पुगेको छ। लामो समयदेखि गिरेको सेयर बजार प्राकृतिक विपत्तिको प्रतिकूलताका बीचमा पनि प्रगतिकै लयमा छ। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण क्षमता अभिवृद्धिका लागि भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म र अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार तथा टर्मिनल भवन निर्माण कार्य अगाडि बढाउन नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच सम्झौता सम्पन्न भएको छ। वस्तु, सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिटेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। यस संस्थाले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाहरूको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा सङ्घीय सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा केही प्रतिशतले वृद्धि भई करिब 329 अर्ब रुपियाँ पुगेको छ। कुल राजस्व परिचालन 13.3% वृद्धि भई करिब 248 अर्ब रुपियाँ पुगेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अभाव र गरिबीको जीवन बाँचिरहेका नागरिकहरूको सेवा हाम्रो तेस्रो प्राथमिकता थियो। यसका लागि हामीले आर्थिक अभावमा जलनको उपचार गर्न नसक्ने नागरिकहरूका लागि 7वटै प्रदेशमा निशुल्क उपचारको व्यवस्था गरेका छौँ। कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको किर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल मार्फत उपचार खर्च बेहोर्न नसक्ने नागरिकहरूलाई कस्मेटिक बाहेकको जलन उपचार निशुल्क गर्ने व्यवस्था गरिएको छ। यसअघि 3वटा प्रदेशमा मात्रै उपलब्ध रहेको क्यान्सर उपचार सेवा सातै प्रदेशमा विस्तार गरेका छौँ। देशभरका 19वटा सङ्घीय अस्पतालहरूमा 2 सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरी 18 सङ्घीय अस्पतालहरूमा सहज उपचार सेवा प्राप्तिका लागि टोकन प्रणाली लागू गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट र नागरिक सेवालाई मध्यनजर गरी हामीले केही कामको थालनी गरेका छौँ। अब सवारी चालकले ट्रायल पास गर्नका लागि नागरिक एपमा नै लाइसेन्स पाउनेछन्। सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ, व्यवस्था गर्दैछौँ। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न QR code मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेका छौँ। अब तपाईले सरकारी अफिसमा हुने तपाईको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ। नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम लागू भएका 58 नापी कार्यालयमा अनलाइन मार्फत सेवा ट्र्याकिङ प्रणाली लागू भएको छ। नेपालभरका 267वटा मालपोत कार्यालयमा ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त नागरिकले लाइनमा नबसी सेवा प्राप्त गर्ने गरी व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई यसअघि दिने गरिएको क्षतिपूर्ति रकम रु 7 लाखबाट रु 10 लाख पुर्याइएको छ। बिरामी उपचार खर्च पाएर मृत्यु भएकाहरूले क्षतिपूर्ति नपाउने यसअघिको व्यवस्थाको सट्टा उनीहरूको परिवारलाई पनि रु 10 लाख उपलब्ध गराउने व्यवस्था गरिएको छ। विदेशमा रोजगारी अनुमति प्राप्त नभएकाहरू र यस वर्षको सेप्टेम्बरभित्र विदेशमा रहेकाहरूले नेपाली नियोगमा आवेदन दिएमा उनीहरूलाई वर्क पर्मिट उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने यस सरकारको घोषित नीति हो। त्यसैले राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्यमा प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएका छौँ। अब आउँदो कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुनेछ। फ्लाइ दुबईले हप्ताको 7 दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबई बीच उडान भर्नेछ। जजिरा एयरवेजले हप्ताको 3 दिन भैरवा र कुवेत एवं कुवेत र भैरवा बीच सिधा उडान भर्ने कार्यतालिका स्वीकृत भएको छ। क्रिकेट मैदान भएको तर आवश्यक पूर्वाधार नभएको गुनासोलाई सम्बोधन गर्न सरकार गठन भए लगत्तै हामीले 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, स्कोर बोर्ड राख्ने र राति पनि खेल्न मिल्ने गरी रङ्गशाला बनाउने निर्णय गरेका थियौँ। किर्तिपुर क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान र प्यारापिट निर्माण गर्न सहरी विकास मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबीच समझदारी भई काम सुरु भएको छ। नेपालले आफूलाई चाहिने भन्दा बढी उत्पादन गरे पनि विद्युत ऊर्जा बिक्री गर्न सक्ने सम्भावनामाथि निकै प्रश्न उठ्ने गरेको छ। तर गत 100 दिनको अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अग्रज पुस्तादेखि आजको पुस्तासम्मको लामो सङ्घर्षले संविधान सभा मार्फत हाम्रो संविधान जन्मियो, जसले देशलाई नयाँ दिशामा अग्रसर गर्यो। सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे पनि विगतका वर्षहरूमा यो दिवस सरकारी औपचारिकतामा सीमित सरकारी कार्यक्रम जस्तो मात्रै रहँदै आएको थियो। यस वर्ष भने सरकारको प्रयासले पहिलोपटक नागरिक स्तरमा व्यापक जनसहभागितासहित संविधान दिवसलाई एक उत्सवमय र उल्लासपूर्ण रूपमा मनाइएको छ।
समाजका हरेक तबका, वर्ग, क्षेत्र, पेसा र व्यवसायबाट सहभागी भएको खुसी यहाँ म तपाईहरूसँग बाँड्न चाहन्छु। यस वर्षको संविधान दिवसमा पहिलो पटक नेसनल डे कन्सर्ट आयोजना गरियो, जहाँ विभिन्न विधाका कलाकार, नवयुवाहरू र सबै पेसाका प्रतिनिधिहरूले एकसाथ भेला भई संविधान दिवसमा खुसी साट्ने मौका पाए। यसरी राष्ट्रिय दिवसलाई हामीले जनताको उत्सवको रूपमा परिणत गर्यौं। दाजुभाइ तथा दिदीबहिनीहरू, पछिल्ला 100 दिनमा महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। फास्ट ट्र्याकको मकवानपुरको धोद्रे सुरुङ ब्रेकथ्रु भएको छ। नागढुङ्गा मुख्य सुरुङको लाइनिङ पनि सफलतापूर्वक सम्पन्न भएको छ। रूपन्देहीको सिद्धबाबा सुरुङमा उल्लेखनीय प्रगति भएको छ, जहाँ 396.85 मिटर सुरुङ खन्ने काम मात्र 100 दिनभित्र पुरा भयो र अहिलेसम्म 647 मिटर सुरुङ खनिएको छ। सडक निर्माण र मर्मतका क्षेत्रमा पनि ठूला उपलब्धिहरू हासिल भएका छन्। बितेको 100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरिएको छ र 32.5 किलोमिटर सडक कालोपत्रे गरिएको छ, जसले यातायातलाई थप सहज र सुरक्षित बनाएको छ। ऊर्जा उत्पादनको क्षेत्रमा माथिल्लो त्रिशुली ए, त्रिशुली 3A जलविद्युत आयोजनामा दुईवटा टर्बाइनसहित मेकानिकल पार्ट्सको मर्मत सम्भार गरी 30 मेगावाट विद्युत उत्पादन सुरु भएको छ। साथै चिलिमे हब GIS सब स्टेसन र Trishuli hub hybrid GIS sub station पनि सञ्चालनमा आएको छ, जसले देशको विद्युत प्रणालीलाई थप सुदृढ बनाएको छ। विषय त सानै होला, तर खास ठाउँको लागि महत्त्वपूर्ण छ। देशभरका 753 पालिकामध्ये सैपाल गाउँपालिका एकमात्र यस्तो स्थानीय तह थियो जहाँ वित्तीय संस्थाको पहुँच थिएन। प्राविधिक रूपमा असम्भव मानिएको उक्त गाउँपालिकामा जब वाणिज्य ब्याङ्कको शाखा स्थापना भयो, करिब 500 घरधुरीका 3000 जनाले यसबाट प्रत्यक्ष लाभ पाउने अवसर प्राप्त गरेका छन्। त्यस्तै हुम्ला जिल्ला एकमात्र यस्तो जिल्ला थियो जहाँ फाइबर टु the home सेवा अझै पुगेको थिएन, तर गत भदौदेखि यो सेवा पनि सञ्चालनमा आएपछि अब 77वटै जिल्लामा यस सुविधाको पहुँच पुर्याइएको छ, जसले दूरदराजका क्षेत्रहरूमा डिजिटल कनेक्टिभिटीको नयाँ युगको सुरुवात गरेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, कानुन वा नीति निर्माणको प्रगतिले सर्वसाधारणलाई प्रत्यक्ष त केही असर नपर्ला, तर तिनै नीतिहरू शासन र प्रशासनको आधारशिला हुन्। ती बिना राज्य चल्नै सक्दैन। यस अवधिमा विभिन्न मन्त्रालयसँग सम्बन्धित 4 दर्जनभन्दा बढी ऐन, नियम र कार्यविधिहरूमा सहमति प्रदान गरिएको छ। यस अवधिमा 17 वर्ष अघिदेखि थालनी भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन हामी सफल, अन्तिम निष्कर्षका नजिक पुर्याउन हामी सफल भएका छौँ। त्यस सिलसिलामा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिबाट स्वीकृत र प्रमाणीकरण भएको छ। आयोग गठनका लागि सिफारिस समिति बनेको छ र त्यसले आयोग गठनको प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि द्वन्द्व खेपेको हाम्रो समाजका लागि यो सुखद सन्देश हो। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, यस सरकारमा तपाईहरूले विश्वासका साथ चुनेका संसदका प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले छन्। अरू दलहरू पनि यसमा सामेल हुनुहुन्छ र मैले सरकारको नेतृत्व गरिरहेको छु। यी दुवै दल नेपाली कङ्ग्रेस र नेकपा एमाले लोकतन्त्रका लागि लामो सङ्घर्ष, योगदान र बलिदान गरेका तथा लामो इतिहास भएका दलहरू हुन्। यी प्रतिस्पर्धी दल त हुन्, तर जति बेला देश अप्ठ्यारो स्थितिमा हुन्छ त्यति बेला राजनीतिक स्थिरता, विकास, सुशासन दुवै दलका साझा प्रतिबद्धता छ। यी प्रतिबद्धता पूरा गर्न बिग्रिएको स्थितिलाई सही ठाउँमा ल्याउनुपर्छ। अफवाह, झुट, स्टन्ट र अराजकताले बिथोलेको सामाजिक जीवनलाई यथार्थमा आधारित, शान्त र सुसंस्कृत बनाउनु पर्दछ। हामीले हाम्रो छिमेक सम्बन्धलाई न्यायोचित र राष्ट्रिय हितमा अडिँदै पारस्परिक लाभ र सम्मानका आधारमा अघि बढाएका छौँ। हामी स्पष्टतः सुमधुर र उपलब्धिपूर्ण छिमेक सम्बन्ध, शान्तिपूर्ण, न्यायोचित र जिम्मेवार अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास गर्छौँ। विश्वका कतिपय भूभागमा भएका हिंसा र तनावबाट हामी चिन्तित छौँ। तनावबाट हामी चिन्तित छौँ। वार्ताको माध्यमबाट ती सबै तनावहरूको शान्तिपूर्ण समाधान चाहन्छौँ। सबैले संयमतापूर्वक शान्ति स्थापनामा लाग्न जरुरी ठान्छौँ। म यहाँ एउटा तथ्य उल्लेख गर्न चाहन्छु। सरकारले 100 दिन पुरा गरेपछि होइन, सरकार बनेकै दिनदेखि विरोध सुरु गरियो। यसको कारण थियो देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, शिष्ट र समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु। कर्मचारीले नै काम गर्ने हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिवज्यूहरू यहीँ हुनुहुन्छ। उहाँहरू पनि मेरो भनाइसँग सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। सीमित स्रोत साधन, विरासतमा प्राप्त भएको बिग्रदो आर्थिक अवस्था र अचानक आइपरेको प्राकृतिक विपदका बावजुद सरकारले नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनलाई शीघ्र, प्रभावकारी, नतिजामुखी र नागरिक मैत्री बनाउँदै कार्यान्वयन गरिरहेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई राम्ररी थाहा छ यो सरकारप्रति तपाईहरूको अपेक्षा उच्च छ। तपाईहरूको अपेक्षालाई पुरा गर्नु सरकारको दायित्व हो। तर यहाँनिर हाम्रो काम र अपेक्षाबीच सन्तुलन चाहिएको छ। हाम्रो सङ्कल्प असीमित भए पनि हामीसँग भएको स्रोत साधन सीमित छ। नागरिकको अपेक्षा मात्रै बढाए पुग्ने तर कामको जिम्मेवारी लिनु नपर्ने पक्षले समाजमा असन्तुष्टिको माहौल खडा गर्न खोजेको छ। मिलेर सामना गर्नु पर्ने राष्ट्रिय सङ्कटबाट पनि राजनीतिक लाभ लिन खोजिरहेको छ। तपाईहरूले यस कुरामा विचार पुर्याउनु पर्ने र हामीले आफ्नो कामको रफ्तार बढाउनु पर्नेछ। 100 दिन सकियो, अर्को 100 दिन र बाँकी अवधिमा गर्ने कामका योजनाहरू आजबाट सुरु हुन्छ।
नेपालमा मत्स्य पालन क्षेत्र गुणस्तरीय मत्स्य उत्पादनको परिपूर्ति गर्न खाद्य र पोषण सुरक्षाको सुनिश्चितता एवं गरिबी न्यूनीकरण मार्फत नेपालको दिगो आर्थिक वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा यहाँहरूका बीचमा म निवेदन गर्न चाहन्छु। मत्स्य पालनले नेपालको कुल गार्हस्थ्य उत्पादनमा जम्मा 0.44% योगदान गरे तापनि यो क्षेत्र यस दशकमा कृषि क्षेत्रको सबैभन्दा तीव्र रूपमा वृद्धि भइरहेको उपक्षेत्र हो। हाल नेपालमा 1,13,000 मेट्रिक टन माछा उत्पादन भइरहेको छ र करिब 4800 मेट्रिक टन माछा आयात भइरहेको छ, जुन नेपालको कुल खपतको 4% भन्दा कम हो। मुख्यतया मत्स्य पालन नेपालको तराई क्षेत्रमा व्यापक रूपमा फैलिँदै गइरहेको छ र त्यहाँका किसानहरूको आम्दानीको महत्त्वपूर्ण स्रोत र एक संस्कृतिको रूपमा विकास भएको छ भने मध्य पहाडमा पनि रेनबो ट्राउट क्षेत्र विस्तार मार्फत मत्स्य क्षेत्रको विकास भइरहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। भूपरिवेष्टित राष्ट्र भए तापनि जलस्रोतमा तथा जलीय जैविक विविधतामा धनी छ। यी जलीय स्रोतहरूले यस्ता स्रोतहरूमा निर्भर रहेर धेरै समुदायहरूको जीविकोपार्जन र खाद्य तथा पोषण सुरक्षामा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालमा 250 भन्दा धेरै प्रजातिका माछाहरू पाइन्छन् र यस्ता जलीय जैविक विविधता तथा जलस्रोतको संरक्षण र समुचित उपयोगमा नेपाल सधैँ प्रतिबद्ध रहेको कुरा राख्न चाहन्छु। गुणस्तरीय उत्पादन सामग्रीहरूको आपूर्ति, पूर्वाधार विकासमा उच्च लागत, यन्त्रीकरण, डिजिटलाइजेसनको कमी र बजार पहुँचहरू रहेका छन्। त्यसैगरी मत्स्य पालनमा संलग्न कृषकहरूलाई विद्युत अनुदानका सन्दर्भहरू महँगो भएर व्यवसाय गर्न नसक्ने चिन्ता र चासोका सन्दर्भहरू पनि बेला बेलामा उठिरहेका छन्। यसका अतिरिक्त नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश भएकाले मत्स्य पालन क्षेत्रमा पनि जलवायु परिवर्तनको असरको सामना गर्नुपर्ने अवस्था रहेको छ। संरक्षणमा समेत विभिन्न चुनौतीहरू रहेका छन्। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय यी चुनौतीहरूलाई सम्बोधन गर्न नीतिगत, कानुनी र कार्यक्रमहरूको माध्यमबाट प्रतिबद्ध रहेको कुरा मैले यहाँहरूका माझमा निवेदन गर्नै पर्ने हुन्छ। हालसालै स्वीकृत राष्ट्रिय मत्स्य विकास नीतिले नेपालमा मत्स्य प्रवर्धन तथा संरक्षणका लागि आवश्यक रणनीतिक मार्गचित्र तयार गरेको छ। यसका साथै कृषि विकास रणनीतिले पनि नेपालका कृषि क्षेत्रको विकासका लागि मत्स्य पालनलाई तीन प्रमुख उपक्षेत्रमध्येको एकको रूपमा पहिचान गरेको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका विभिन्न परियोजनाहरू मार्फत कृषि क्षेत्रलाई परियोजना मोडलमा विकास गरिरहेको छ, जसमा माछा पालनलाई प्रमुख प्राथमिकताका वस्तुहरूमा राखिएको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले बजारीकरण, यान्त्रिकरण, पूर्वाधार विकास र मूल्य श्रृङ्खलाको सुधारलाई प्राथमिकता दिएको छ। गुणस्तरीय मत्स्य विज्ञको उपलब्धताको समस्यालाई समाधान गर्न नेपाल सरकारले भैरवामा एक आनुवंशिक स्रोत केन्द्र स्थापना गरेको छ, जसले उच्च गुणस्तरको भावी माउ तथा मत्स्य विज्ञहरू उपलब्ध गराउनका साथै मत्स्य ह्याचरीहरूको अनुगमन मार्फत गुणस्तरीय मत्स्य बीजको उपलब्धताको सुनिश्चित गराइरहेको छ। उत्पादनमूलक तथा बजारीकरणका लागि प्रविधियुक्त पूर्वाधारको विकास गर्ने, जलवायु अनुकूलन पालन पद्धति तथा प्रविधिको विकास गर्ने, गुणस्तरीय उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न आवश्यक रहेको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। यस सम्मेलनमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरू मार्फत आएका अनुसन्धान तथा विकासका अवधारणामा मार्फत नेपालमा मत्स्य विकासको लागि आवश्यक रणनीति तथा कार्यक्रम पहिचानमा महत्त्वपूर्ण भूमिका खेल्ने मैले अपेक्षा गरेको।
हामीहरूले यो बिगो निर्धारण को निर्देशिका छुट्टै बन्नुपर्छ, अर्थात् यससँग सम्बन्धित युनिफर्मिटी हुनुपर्छ भन्ने कुरो पहिलेदेखि महसुस गरेको र अनि मैले पद बहाली ग्रहण गर्ने क्रममा चाहिँ पहिलो निर्णयकै रूपमा यसको एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलको प्रतिवेदनको सिनोप्सिस अघि नै नायब महान्यायाधिवक्ताजीले राखिसक्नु भएको छ। त्यसको आधारमा हामीहरूले यहाँ आन्तरिक रूपमा केही छलफल गऱ्यौँ। केही छलफल गरिसके पछाडि त्यसको बेसमा हामीहरूले एउटा निर्देशिकाको स्वरूप तयार गरेका छौँ। प्रतिवेदन डिटेलमा हेर्नको लागि चाहिँ हामीहरूले उसमै जानुपर्ने हुन्छ, वेबसाइटमै छ त्यो, किनभने 200 पेजभन्दा बढीको छ। बढीको भएको हुनाले गर्दाखेरि हामीले यहाँ डिस्ट्रिब्युट गरेका छैनौँ। त्यसमा चाहिँ हजुरहरूले भोलि पर्सि त्यसमा अरू फिडब्याक दिनुपर्ने भयो भने त्यो फिडब्याक दिन सकिन्छ। तर अब अहिले चाहिँ हामीहरूले यो निर्देशिका किन तयार गर्नु पर्यो भन्दाखेरि अनुसन्धान र अभियोजनको सन्दर्भमा कुनै कुराको सन्दर्भमा यो निर्देशिका बनाएर जारी गर्नु पर्यो भनेदेखि क्याबिनेटलाई त्यो अधिकार छ, महान्यायाधिवक्ताको सिफारिसमा क्याबिनेटले गर्न सक्छ भन्ने हाम्रो फौजदारी कार्यविधि संहितामा स्पष्ट रूपमा उल्लेख छ। त्यही भएको हुनाले त्यसको 197 को 1 को क को अधिकार प्रयोग गरेर हामीहरूले यो जारी गर्न खोजेका हौँ। भोलि पर्सि यसको प्रयोग गर्दै जाँदाखेरि होइन यो चाहिँ ऐनमै आवश्यक पर्ने रहेछ, ऐनमा लिएर जाउँला। तर अहिले त्यो ऐनमा जानुभन्दा अगाडि यो बाटोबाट प्रक्रियामा लिएर जाउँ। यसमा केही गल्ती कमजोरी भएछन् भनेदेखि समयक्रममा हामी सुधार गरेर जान्छौँ। तर प्रक्रिया गल्ती होला भनेर प्रक्रिया नथाल्ने भनेर भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीहरूले छलफल गर्न खोजेको यो निर्देशिकाको सन्दर्भमा, यो निर्देशिका जुन हजुरहरूको हात हातमा अहिले हामीले बाँडिसकेका छौँ, यो निर्देशिकाको सन्दर्भमा यदि यसमा कुनै कुरो यो ठिक छ भने पनि ठिक छ भनेर भन्न नि सकियो, होइन यसमा अलिकति सच्याउनु पर्छ, यसमा एमेन्डमेन्ट गर्नुपर्छ, यसमा यो यो विषय पुगेको छैन भनेर भन्ने भयो भने पनि हजुरहरूले यसमा निर्धक्कसँग फिडब्याक दिनुभयो भने तदनुकूल हामीहरूले पछाडि हामीहरूलाई करेक्सन गरेर अनिखेरि प्रक्रियामा लिएर जान खोजेका हौँ। त्यो अलिकति डिसिमिनेट भयो भनेदेखि फिडब्याक चाहिँ फेरि कहिलेकाहीँ त्यसभन्दा प्लस पनि आउन सक्छ हामीहरूलाई, किनभने हामीले यो गर्दैछौँ भनेर भन्ने कुराको त्यति धेरै हामीले पहिला प्रचार गरेका थिएनौँ। अलिकति प्रचार भइदियो भनेदेखि यसमा यो यो गर्नु उपयुक्त हुन्छ भन्ने फिडब्याक हामीले प्राप्त गर्न सक्यौँ भनेदेखि चाहिँ हामीहरूले यसलाई अलिकति परिष्कृत गरेर लिएर जान सक्छौँ भनेर भन्ने हाम्रो आशा पनि हो। त्यही भएको हुनाले गर्दाखेरि आजको छलफलमा आउनुभएको सबै विशेष राज्यको अब प्रहरी भनिसकेपछि पहिले अङ्ग पऱ्यो कार्यपालिका होइन, न्यायपालिका तेस्रो अङ्ग भन्छौँ क्यारे, त्यस पछाडि चौथो अङ्ग पत्रकार होइन, सबै अङ्गका साथीहरू हामीहरू यहाँ उपस्थित छौँ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो आजको छलफलमा जे कुरो प्राप्त भएका छन् सुझावहरू हामी पहिला महान्यायाधिवक्ता कार्यालयभित्रै अलिकति एउटा छलफल गर्छौँ। छलफल गरिसकेपछि अघि नै प्राप्त भएको सुझाव अनुसार हामी माननीय जिल्ला न्यायाधीशज्यूहरूसँग आज हामीहरूले अदालतलाई पनि रिक्वेस्ट चाहिँ गरेका थियौँ, तर अर्को एउटा कार्यक्रमसँग जुझ्न गयो। हाम्रो केही पूर्व महान्यायाधिवक्ताज्यूहरू बिरामी भएको कारणले आउन सक्नु भएको थिएन। खम्बजीले मलाई अहिले एकछिन अगाडि फोन गर्नुभएको थियो, अर्को एउटा मिटिङमा हुनुहुन्थ्यो, अब सकिन लागेका छन् म आइनँ भनेर भन्ने कुरा जानकारी दिनुभएको थियो। अर्को पूर्व महान्यायाधिवक्ता अब हाम्रो बाबुराम दाई डेङ्गु लाएर सुत्नु भएको रहेछ। रमन दाईले चाहिँ म आज चाहिँ मेरो मुद्दा 5 बजीसम्म जान सक्ने सम्भावना भए हुनाले मेरो असमर्थता म पहिले नै भनिहाल्छु भनेर भन्नुभएको थियो। अरू केही साथीहरूले आउन नसक्ने कुराको जानकारी पनि दिनुभएको थियो। जो साथीहरू आउनुभएको छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको छलफल पछाडि यो जुन पेपर हामीले हिजो अस्ति बाँडेका थिएनौँ, यसको आधारमा केही लिखित रूपमा हामीलाई दिन सक्नुहुने रहेछ भनेदेखि चाहिँ त्यो हामी धेरै आभारी पनि हुनेछौँ। लिखित रूपमै यो सुझाव प्राप्त होस्। हामी केही दिनभित्रै हामी माननीय जिल्ला न्यायाधीशहरूसँग पनि हामी छलफल गर्छौँ। त्यो छलफल गरिसके पछाडि अर्थात् जिल्लाको हाम्रो एडमिनिस्ट्रेसन साथीहरूसँग पनि छलफल गरिसके पछाडि यसलाई हामी अन्तिम रूप दिन्छौँ र त्यस पछाडि हाम्रो प्रोसेसमा अगाडि बढाउँछौँ। किनभनेदेखि मैले अघि सुरुमै भनेको थिएँ, सम्भव भएसम्म हामीहरूलाई यसलाई करेक्सन गर्ने हो। अहिले नै सम्भव भएन छ भनेदेखि पनि चाहिँ अब यसको लागि हामी पुरै सुधार गरेर लिएर जान्छौँ भनेर अनन्तकालसम्म कुर्ने होइन, त्यसलाई लिएर जाने, जहाँनिर गल्ती हुन्छ त्यो करेक्सन गर्दै जाने हो। करेक्सन गरेर कानुन बनाएर अगाडि बढ्ने हो। कम्तीमा पनि हामीले फौजदारी कार्यविधि संहिता संशोधन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा जाउन्जेलसम्म यसको एउटा किसिमको चाहिँ फिडब्याक आइसकोस् भन्ने पनि हाम्रो आशा हो।
त्यसले गर्दाखेरि हामीहरूले फौजदारी कार्यविधि संहिता, अपराध संहितामा हामी संशोधनको प्रक्रियामा छौँ र केही समय पछाडि हिउँदे अधिवेशनभित्रको अवधिसम्ममा त्यसलाई चाहिँ एक किसिमले संशोधनको प्रस्ताव पार्लियामेन्टमा गइसक्नुपर्छ भन्ने हामीहरूलाई लागेको छ। हामीहरूले कानुन मन्त्रालयसँग त्यही अनुसारको रिक्वेस्ट पनि गरेका छौँ। त्यो बेलासम्म यदि हामीहरूले यसलाई कन्सल्टेट गरेर लिएर जान सक्यो भने यसको पार्ट पनि हामीले ऐनमा राख्न सक्ने हो भनेदेखि अहिले हामीले अनुसन्धान र अभियोजनको विषयमा मात्र बोलेका छौँ, त्यो चाहिँ न्याय निरूपणमा पनि त्यो जोडिन्छ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण पार्ट त न्याय निरूपणसँग पनि सम्बन्धित छ। हामीहरूले अदालतलाई हामीले न त डिक्टेट गर्न सक्छौँ, न त हामीले यसो गर्नुहोस् भनेर भन्न सक्छौँ। हामीहरूले गर्न सक्ने ठाउँ भनेको अनुसन्धान र अभियोजनमा मात्रै हो। हामीहरूले अदालतमा हामी छुँदैनौँ। ऐनमा राखियो भने चाहिँ अदालतमा पनि त्यसले प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ अदालतलाई समेत त्यसले चाहिँ मार्गदर्शन गर्न सकोस् भनेर भन्ने कुरालाई दिमागमा राख्ने हो भनेदेखि चाहिँ ऐनमा यसको केही पार्ट आउनुपर्ने अवस्था पनि हुन्छ। त्यसमा पनि हामीहरू क्रियाशील हुने नै छौँ।
मिति 2081 असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार निर्माण गर्ने उद्देश्यका साथ भएको 7 बुँदे सहमतिका आधारमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत राजनीतिक दलहरू समेत समावेश भई वर्तमान सरकार निर्माण भएको 100 दिन पुरा भएको छ। राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनाको सम्बोधन गर्ने सङ्कल्पका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो नीति, योजना तथा कार्यक्रम र गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आव 2081-82 को वार्षिक कार्ययोजनामा समावेश भए लगायत यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यस मन्त्रालयले मन्त्रीको हैसियतमा म र सम्माननीय प्रधानमन्त्रीज्यू बीच 2081 भदौ 27 गते मा नेपाल सरकारको कार्यलाई बढी परिणाममुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता हस्ताक्षर भएको कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठूलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमतः तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। साथै यस मन्त्रालय मुलुकलाई समृद्ध, सबल र समुन्नत बनाउन एवं आफ्नो जिम्मेवारी र दायित्व प्रभावकारी ढङ्गले पुरा गर्न कटिबद्ध रहेको व्यवहार समेत अवगत गराउन चाहन्छु। जनताप्रति जवाफदेही हुनुपर्ने हाम्रो जिम्मेवारीलाई सहर्ष आत्मसात गर्दै सुशासन, पारदर्शी र जवाफदेहितालाई मूल मन्त्रको रूपमा लिई अघि बढिरहेको हाम्रो यात्रामा यस अवधिमा भए गरेका महत्त्वपूर्ण कार्यहरूको संलग्न प्रति विवरण विज्ञप्ति मार्फत सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिएको बेहोरा अनुरोध गर्दछु।
यो भोटेकोशी, सामजेन र रसुवागढी अपरेसनमै आउने भनेर राखेका थियौँ। यो करिब करिब अपरेसन प्रोजेक्टहरू अपरेसनमै रेडी हालतमै छ।
यो डिजास्टरको कारणले करिब करिब 7-8 दिन ट्रान्समिसन लाइन चाहिँ रोक्नु परेको र केही समस्याहरू पनि आएको हुनाले हामीले करिब त्यसलाई अपरेसनमै ट्रान्समिसन लाइन चार्ज गर्न सकेनौँ। तर यो ट्रान्समिसन लाइन यो रसुवाको करिब एक हप्ताभित्र हामी त तिहार अगाडि नै चार्ज गर्दैछौँ र भोटेकोशीको चाहिँ 10-15 दिन अझै लाग्ने देखिन्छ र प्रोजेक्टहरू चाहिँ रेडी छ। यो डिजास्टरकै कारणले अलिकति ढिलो भएको हो। अप्पर तामाकोशीमा ठुलै डिजास्टर भएको छ, तर यसको रेस्टोरेसन चाहिँ हामीले अझै एक महिना जति लाग्ने देखिन्छ। हामी एकदमै फुल फ्लेजमा काम गरिरहेछौँ। बाटोको पनि समस्या भएको हुनाले बाटोमा पनि पहिरो गएको हुनाले पहिरो पनि पन्साउनु पर्ने हुँदाखेरि मान्य मन्त्रीज्यूहरू अस्ति गएर हेरेर आइसक्नु भएको छ। यसलाई हामी चाँडोभन्दा चाँडो ल्याउँदैछौँ र यो काबेली करिडोरको ट्रान्समिसन लाइनमा करिब 4वटा टावरमा ठुलो समस्या, 3टा टावरमा र ठुलै समस्या भएको बगाएको कारणले यसलाई हामी रेस्टोरेसन गर्नलाई फुल फ्लेजमा प्राइभेट सेक्टरको वास्तवमा त्यो क्षेत्रको काबेली करिडोरको 20वटा पावर प्लान्टहरू बन्द छ अहिले त्यो ट्रान्समिसन लाइनको कारणले। प्रोजेक्ट एउटा बन्द भयो भने एउटा मात्रै प्रोजेक्ट बन्द हुने भयो, तर ट्रान्समिसन लाइन बन्द भयो भने त्यो क्षेत्रको सबै पावर प्लान्ट बन्द हुने भयो। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरसँग हामी मिलेर उहाँहरूले पनि फुल फ्लेजमा हामीलाई सपोर्ट गर्नुभएको छ त्यस क्षेत्रका काबेली करिडोरका साथीहरूले। र हामी चाँडै नै यो तिहार अगाडि नै त्यसलाई रेस्टोरेसन गर्ने भनेर लागेका छौँ। 1-2 दिन ढिलो होला, त्यो भयो भने 200 मेगावाट थप चाहिँ हाम्रो चाहिँ काबेली करिडोरबाट ट्रान्समिसन चाहिँ जेनेरेसन थप हुनेछ। अब हाम्रो एक्सपोर्टको हिसाबले जुन हामीले 900देखि 1000 मेगावाट एक्सपोर्ट गर्ने भनेका थियौँ, करिब 700-800 मेगावाट चाहिँ कन्टिन्युसली हाम्रो आउट अफ अपरेसन ट्रान्समिसन लाइनको कारणले र जेनेरेसन प्रोजेक्टै बन्द भएको कारणले बन्द भएको हुनाले हाम्रो एक्सपोर्टमा अलिकति कमी भएको छ। तर भए पनि हामी 400, 300, 400 मेगावाट चाहिँ हामी रातिको समयमा एक्सपोर्ट गर्न, रातिको समय दिउँसोको समयमा पिक टाइममा अहिले चाहिँ अलिक कम हुन थालेको छ। अब जेनेरेसन प्रोजेक्टहरूको अलिकति जेनेरेसन पनि घट्दै गएको अवस्था छ। वास्तवमा भन्ने भने यो रेस्टोरेसनको पार्टमा चाहिँ विद्युत प्राधिकरण अन्तर्गत यो ऊर्जा जलस्रोत मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरण र अन्तर्गतका निकायहरूले यो डिस्ट्रिब्युसन लाइनमा हामीले एकदमै दसैँभरि पनि हामीले काम गरेर रेस्टोरेसन ठुलो क्षति भएको थियो डिस्ट्रिब्युसन लाइनहरूमा हजारौँ पोल बगाएको र त्यसमा चाहिँ हामीले ठुलो काम गरेको जस्तो लाग्छ। यो मन्त्रालय अन्तर्गतको डिस्ट्रिब्युसन सेक्टरमा हामीले दसैँमा पनि चाहिँ टिकाको दिन पनि काम गरेर चाहिँ ठाउँ ठाउँमा हामीले काभ्रे, रामेछाप, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा हामीले रेस्टोरेसन गरेका अझै पनि केही ठाउँ विकट ठाउँहरूमा अझै पनि चाहिँ काम भइ नै रहेको छ। अब मैले यति भन्दै अब ट्रान्समिसन लाइन र जेनेरेसन प्रोजेक्टहरूमा यहाँ उल्लेख नभएका प्रोजेक्टहरू अब 100 दिनको कुरा गर्दाखेरि हामीले 10,800 मेगावाटको चाहिँ कर्णाली चिसापानीको चाहिँ कन्सल्टेन्ट सेलेक्सनको चाहिँ प्रोसेस पनि हामीले पुरा गर्दैछौँ। सुनकोशी तेस्रोको कन्सल्टेन्ट सेलेक्सनको लागि हामीले इओआई चाहिँ प्रोसेस पुरा गरेर चाहिँ बिडिङ प्रोसेसमा हामी अगाडि बढेका छौँ र थप पनि धेरै इनिसिएसनहरू भएको छ। बाँकी कुरा अघि आइ नै सकेको छ। म यति भन्दै यहाँहरूलाई दसैँ तिहारको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम हाम्रो मन्त्रीज्यूले सबै कुराहरू यो हाम्रो 100 दिनको प्रधानमन्त्रीसँगको सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुराहरू सबै यहाँहरूलाई जानकारी गराइसकेँ। त्यसमा मैले दोहोर्नु पर्ने कुराहरू केही छैन। जुन हामीले यो 100 दिनको काम भन्दाखेरि पछि हाम्रो ऊर्जा मन्त्रालयले हामीले जुन तरिकाले हामी यो 12 र 12 गते गएको कुरामा र हामीले धेरै जिल्लाहरूमा चाहिँ हाम्रो क्षति भएको कुराहरू पनि मन्त्रीज्यूले सबै जानकारी गराइसकेको छ र अझै आउनु जानकारी गर्नु बाँकीहरू पनि हामीहरूको अझै यो मन्त्रालय अन्तर्गतको कामहरू बाँकी छ। र जुन तरिकाले हामीले अहिले टावरहरू विद्युत प्राधिकरणको टावरहरू भत्किएको कुराहरू हाम्रो चाहिँ एमडी साहबलाई थाहा छ। हामीले धेरै ठाउँमा निरीक्षण, हामीले अप्रतापकोशी म पनि गएँ, पछि मन्त्रीज्यू पनि जानुभयो। र विशेष कुरा चाहिँ अहिले हामीले यो रामेछाप जिल्ला लगायत सबै जिल्लाहरूमा हामीले यो टावरहरू कुराहरू जाने कुराहरू गर्ने कुराहरूमा हामीले हाम्रो यो मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गतको चाहिँ रामेछाप जिल्लामा त्यहाँ चाहिँ कोशी रामेछाप र सिन्धुलीको बोर्डरमा पर्ने पुल बगाएको थियो। त्यसमा चाहिँ मेरो जिल्ला परेको हुनाले मैले आफैले गएर हाम्रो विद्युत प्राधिकरणको एमडीज्यू, मन्त्रीज्यू, म सचिवज्यूहरू सल्लाह गरेर हामीले करिब विद्युत प्राधिकरणको गाडी 13 टी 12 चक्के गाडीले 8 गाडी र हामीले सानो गाडी 5 गाडी गरेर हामीले 13 गाडी हामीले चाहिँ हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतको हाम्रो मन्त्रालय परिँदा होइन त्यो जिल्लामा, तर भए पनि म त्यो जिल्ला गएर हामीले परेको बेलामा विपदको बेलामा हामीले चाहिँ अरू मन्त्रालयलाई हामीले सहयोग गरेर हामीले चाहिँ त्यहाँ बेली ब्रिजको सामानहरू हामीले चाहिँ उदयपुर लाहानदेखि र हेटौँडाबाट लगेर हाम्रो मन्त्रालयले चाहिँ हामीले 13 टिप हाम्रो विद्युतको गाडीहरू लगेर हामीले सबै गरेर हिजो हामीले त्यहाँको चाहिँ नेपाली सेना र म आफै पनि खटेर हामीले चाहिँ हिजो हामीले त्यहाँको चाहिँ बेली ब्रिज हामीले चाहिँ तयारी गरेर चाहिँ त्यहाँको चाहिँ कार्य सम्पन्न नै गरिसक्यो। हिजो हाम्रो चाहिँ मन्त्रीज्यू जानुभएको थियो, भौतिक मन्त्री। त्यसमा सँगसँगै मेरो जिल्लामा परेको हुनाले रामेछाप जिल्लामा र खिम्ती लामो सागो आउने 200 मेगावाट होइन कुलमानजी, 200 मेगावाट बत्तीको चाहिँ त्यहाँ चाहिँ अस्तिको जुन बाढीले चाहिँ सबै पहिरोले चाहिँ त्यो टावरहरू भत्काएको थिए। मैले मन्त्रीज्यूसँग सल्लाह अनुमति मागेर र एमडिजी हामी सबै सल्लाह गरेर हामीले त्यो पनि आज 4 दिन त्यहाँको चाहिँ मैले गाउँमा गएर मेरो जिल्लामा गएर सबैलाई जग्गाहरूको व्यवस्था गरेर त्यो टावर चाहिँ खोलाले लडाएको हुनाले फेरि माथि अस्थायी टावर बनाउन लागि म आफै गएर सम्झौता म आफैले सहीहरू गरेर र हामीले त्यो चाहिँ काम पनि आज बेलुकासम्म एउटा तारको लाइन तानिसक्यो र हामी अब दुईवटा लाइन तानेपछि करिब पर्सिको दिन 12-1 बजीसम्म हामीले त्यहाँको पनि हामीले चाहिँ 200 मेगावाटको बत्ती लामो साँगो आएपछि लामो साँगोबाट चाहिँ अब सिधै काठमाडौँ आएर चाहिँ त्यो बत्ती बल्ने भन्ने कुरो मैले कुलमानजी एमडिजीसँग सल्लाह गरेर त्यो हामीले तुरुन्तै सम्झौता गरेर हामीले यो बत्तीहरू बल्नेछ। तर 200 मेगावाट बत्तीको कुरामा जाँदाखेरि मैले अब कुलमानजीलाई सोधेँ, काठमाडौँमा हामीले 200 मेगावाट बत्ती आएन भने र चाहिँ हामीलाई त्योहारको टाइममा पनि बत्तीको चाहिँ एकदम समस्या हुने कुराहरू र 200 मेगावाट बत्तीको मात्र समस्या भएन, 200 मेगावाट बत्तीको दिनको चाहिँ 3 करोड 36 लाख जति दिनमा आम्दानी हुने त्यो भएको हुनाले हामीले यो मन्त्रालय अन्तर्गतको त्यस्तो इमर्जेन्सी कामहरू हामी मन्त्रीज्यू, म सचिवज्यू, कुलमानजीहरू हामी सबै सल्लाह गरेर हामीले चाहिँ यो कामहरू अगाडि बढाएको छौँ। र अरू नपुग ठाउँहरूमा कुन कुन ठाउँमा गर्नुपर्ने कुराहरू त्यतै सुदूरपश्चिममा पनि अब चाहिँ क्षतिहरू ठुलो भएको छ। अस्ति यो 12 गतिभन्दा अगाडिको पनि म त्यहाँ चाहिँ सुदूरपश्चिमको राष्ट्रिय गौरवको आयोजनहरू हाम्रो चाहिँ देवराज डिडिजी र म गएर चाहिँ हामी चाहिँ 3 दिनमा हामीले 900 किलोमिटर गाडी कुदाएर भयो भने हामीले सबै त्यो जिल्लाहरू हामीले चाहिँ भेरी डाइभर्सनको हेरेर आएको छु। त्यसपछि गएर चाहिँ सिक्टा हेरेँ, त्यसपछि गएर रानी जमरा हेरेँ, बबाइसी चाहिँ हेरेँ। हामीले कामहरूको लागि हामी आएको अब मन्त्रीज्यू आएको 100 दिन भयो, म आएको चाहिँ अब 18 गते चाहिँ 3 महिना पुग्छ म आएको चाहिँ। त्यो हिसाबले हामीले यो मन्त्रालयको अन्तर्गतको सबै कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई हामीले सहयोग गरेर यो मन्त्रालयमा हामीले काम गर्नुपर्ने छ र हामीले देशको लागि यो चाहिँ हामीहरूले चाहिँ काम गर्नेछु भनेर हामी यो मन्त्रालयमा हामी आएको छु र हाम्रो पालामा कमसेकम यो कामहरू गर्नुपर्छ भन्ने कुरा म कर्मचारी सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू पनि अनुरोध गर्छु। मन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेँ, कुलमानज्यूलाई पनि विद्युत पनि अनुरोध गरेँ। सबै मिलेर यो ऊर्जा मन्त्रालयले हामीले राम्रो काम गर्नुपर्छ भन्ने कुरा मेरै सबै कर्मचारी साथीहरूलाई पनि हो। र हामीले अलिकति यो वनको समस्याहरू छ र वनको समस्या मन्त्रीज्यू हामीहरू सल्लाहहरू गरिरहेको छौँ। वनको चाहिँ फाइलहरू चाहिँ अलिकति वन मन्त्रालयले चाहिँ ऊर्जा मन्त्रालयको फाइलहरू रोकेर बसिरहेको छ। यसलाई पनि मन्त्रीज्यू हामी सबै बसेर छिटोभन्दा छिटो अगाडि कामहरू गर्ने कुराहरूमा अगाडि बढाएर हामी काम गर्नेछु भन्ने कुरामा आज सबै पत्रकार साथीहरूलाई प्रतिबद्धता जनाउँदै जुन आउने अब तिहार दीपावली सबैलाई म हाम्रो मन्त्रालयको सम्पूर्ण मन्त्रीज्यू, सचिवज्यू, सबै कर्मचारी साथीहरू लगायत पत्रकार साथीहरू सम्पूर्णलाई दीपावलीको शुभकामना दिँदै सबैलाई म धन्यवाद। आज जुन पत्रकार सम्मेलन जुन गर्नुभएको छ प्रेस जो चाहिँ साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
लियोपार्डको विषयमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्ने मौका पाएका छौँ हामी मन्त्रीज्यूहरू सबैले। अब यो अत्यन्तै हाम्रा लागि महत्त्वपूर्ण बुझाइको पाठ भएको छ भनेर मैले बुझेको छु। विशेष गरी अब यो आफैमा पनि यो एउटा नेपालको अन्तर्राष्ट्रिय यो हिउँ चितुवा दिवसको अवसरमा यसले नेपाललाई चाहिँ एउटा पहिचान, नेपालको यो आइडेन्टिफाईलाई चाहिँ यसले स्थापित गरेको हुँदा हाम्रा लागि यो महत्त्वपूर्ण छ। अब यसलाई चाहिँ हामीले कसरी यसलाई अझै हामीले यसको संरक्षण गर्ने, यसलाई अझै हामीले कसरी विस्तार गर्ने नम्बरको हिसाबले पनि, र यिनीहरूले आफैले पनि यो थ्रेट हुन्छ नि, अब यो स्नो लियोपार्डले जसरी आफूले थ्रेट भोगिरहेको छ त्यसका लागि पनि जुन संरक्षणको क्षेत्रमा लाग्नुभएका सम्पूर्ण यो प्रति अत्यन्तै चासो लिएर लागिरहनु भएको यसको अध्ययन अनुसन्धानमा र यसको डेटा कलेक्सनदेखि लिएर सबै कुरामा चाहिँ ती थ्रेटहरूलाई पनि फेस गरेर लागिरहनु भएका हाम्रा साथीहरू हुनुहुन्छ। उहाँहरूप्रति मैले एकदमै उच्च सम्मान व्यक्त गर्न पनि चाहन्छु। र दोस्रो कुरा, अब यो थ्रेट सँगसँगै हामीसँग चाहिँ अब यो अपर्च्युनिटी पनि छ। फेरि हामीले यसलाई चाहिँ कसरी यसको जुन महत्त्व छ यसलाई चाहिँ हामीले एउटा इन्टरनेसनल लेभलमा डिसिमिनेट गरेर हामीले कसरी योबाट चाहिँ बेनिफिट लिन सक्छ नेपालले, यो हाम्रो विभागले भन्ने कुरा पनि छ। विभाग सँगसँगै कन्ट्रीको कुरा जोडिने भएको हुँदाखेरि चाहिँ यसमा चाहिँ हामी सबै अघि सचिवज्यूले पनि भनिसक्नु भएको छ कि यो सरकारी तवरबाट मात्रै यसको चाहिँ भरिपूर्ण मात्रामा हामीले काम गर्न नसकेको अवस्थामा हामीसँग हुनसक्छ, हामीसँग सफिसियन्ट बजेट पनि नभएको कारणले यसलाई जति हामीले काम गर्नुपर्ने हो, जति हामीले यसलाई इन्भेस्ट गर्नुपर्ने हो, यसलाई एक्सप्लोर गर्नेदेखि लिएर यसको अलि यो अलि युनिक टाइपको भएको हुँदा यो जहाँ पनि नभेटिने र अलि यो विशेष गरी हिउँ हिमाली क्षेत्रमा पाइने हुँदाखेरि चाहिँ यो अलि अद्वितीय छ। यसका लागि चाहिँ हामीले जोइन्टली काम गर्नको लागि चाहिँ डेभलपमेन्ट पार्टनर साथीहरूले अनवरत सहयोग गरिरहनु भएको छ। अझै म उहाँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु यसका लागि। र विशेष गरी हामी कस्तो छौँ भन्दा हामीले जो चिज गर्नु हुँदैन नेपालीहरू त्यहीतिर लाग्छौँ हामी, बुझेर या नबुझेर। कोही एनिमल देखियो भने हामीलाई यति इन्ट्रेस्ट हुन्छ कि एक्साइटेड हुन्छौँ, गइहाल्छौँ। त्यसले के गर्छ, त्यो कस्तो खालको हो, त्यसको नेचर के हो, त्यसको बिहेभ कस्तो छ भन्ने हामी कसलाई पनि चासो हुँदैन। गएर त्यसलाई जिस्काउने, घोच्ने, के के गर्न खोजिरहेको हुन्छ, त्यसले चाहिँ हामीलाई नै असर गरेर हुन्छ, हामीलाई नै डिस्ट्रोय गरेर हुन्छौँ हामीले। सो है हामीले त्यसका लागि पनि आफू प्रिकसन हुने कसरी हो त, समुदायलाई हामीले कसरी अलर्ट गराउने हो, होइन, सचेत गराउने हो, अवेर गराउने हो भन्नेतिर पनि हाम्रो अलिकता कन्सर्न हुनुपर्छ जस्तो लाग्छ मलाई। ती समुदायलाई चाहिँ हामीले एजुकेट गर्ने, तिनीहरूलाई अवेर गर्ने सँगसँगै त्यसलाई चाहिँ कसरी फ्रेन्डली उनीहरूले चाहिँ बिहेभ गर्न सक्छन्, तिनीहरू त्योबाट चाहिँ एउटा थ्रेट मानव पनि हो, मान्छेहरू पनि हो। यसमा चाहिँ यो लियोपार्ड एन्ड ह्युमन लाइफ बिचको चाहिँ एउटा कन्फ्लिक्ट छ, त्यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले उहाँहरूले अलिकता अवेर गर्नु पनि आवश्यक छ। त्यसपछि यो सिकारी गर्ने कुराहरू त अझै मेजर पार्ट भयो, यसलाई चाहिँ हामीले सिकार गर्नु हुँदैन। यो लुकीछिपी चोरी सिकारी गर्ने कुरालाई चाहिँ हामीले अलिकता यो पोलिसी लेभलमा चाहिँ गाइड गरियो भने चाहिँ अझै प्रभावकारी हुन्छ। त्यसकातिर पनि हामी लाग्नुपर्ने हुन्छ। अहिले भएको पोलिसी र अब हामीले कस्तो खालको पोलिसी त्यो पोलिसीमा चाहिँ हामीले के चाहिँ अमेन्डमेन्ट गर्दा अझै प्रभावकारी हुन्छ भन्नेतिर पनि हामीले चासो दिनुपर्ने देखिन्छ। र अनुसन्धान र यसको रिसर्च र डेटा कलेक्सनको पार्टमा जुन हामीले रिसर्च चाहिँ डेटा चाहिँ हामीले त्यहाँ हेऱ्यौँ, यो एकदमै एकुरेट डेटा नै आएको भन्ने मलाई लागिरहेको छ। यसलाई अझै यो यसको पपुलेसन कति हो, यसको व्यवहार, यसको सबै कुराहरू अध्ययन गरेर यसलाई अझै प्रभावकारी यसको डेटालाई चाहिँ इफेक्टिभ डेटा तयार गर्नलाई हामीले कस्तो खालको भावी रणनीतिहरू बनाउन सकिन्छ त्यतातिर पनि हामीले गर्न सकिन्छ। यति भन्दै र हामीले अवसर भएको कुरामा जस्तै अब बोर्डरको कुराहरू भयो, इन्डिया र चाइनाको कुरा छ होइन, त्यो तिनीहरूसँग पनि हामीले कसरी कोलाबोरेट गरेर यसको संरक्षणको लागि यसलाई हामीले अझै यसको विस्तार गर्नको लागि उनीहरूबाट हामीले जोइन्टली त्रिपक्षीय भनौँ न, नेपाल, भारत र चाइनासँग हामीले कसरी कोलाबोरेट गर्न सक्छौँ, उनीहरूसँग कस्तो खालको कोअपरेसन लिन सक्छौँ, हामीले त्यतातिर पनि ध्यान दिन सकिन्छ। अर्को कुरा यसको इकोसिस्टमको कुरा भयो, पर्यावरणको कुरामा र हामीले यो बनाउँदाखेरि मैले अघि पनि भने अलिकता स्ट्रङ टाइपको पोलिसी र एक्टहरूतिर चाहिँ हामीले बनायौँ भने साँच्चै मान्छेहरू अलिक तर्सिन्छ, यिनीहरूलाई एट्याक गर्ने, शिकार हन्टिङ गर्नेतिर चाहिँ उनीहरू अलिक डाइभर्ट हुँदैनन्, त्यतिर लाग्नुपर्छ। अब अनि अर्को कुरा हामीले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पार्टमा जताभावी बिना स्टडी बिना सर्वे हामीले जस्तो बाटोहरू खुलाउने जहाँ पनि त्यस्तो गर्दा चाहिँ यिनीहरूलाई त्यता पनि त्यसको असर नपुग्छ भन्न सकिन्न, जहाँ पनि भइरहेको छ नेपालमा। यसलाई पनि अलिकता इन्फ्रास्ट्रक्चरको कुराहरूलाई पनि पुवर इन्फ्रास्ट्रक्चर छ, यसलाई चाहिँ अलि स्ट्रङ बनाउँदाखेरि जस्तो अहिले डिजास्टरहरू भइरहेको छ नि त। हामीले अब माउन्टेनियस रिजनहरूमा हेऱ्यौँ भने पनि त्यो ग्लोभ्सहरूको कुरा छ, त्यसलाई पनि न्यूनीकरण गर्न पनि अलिकता इन्फ्रास्ट्रक्चरको कुरालाई पनि अलिक कसरी हामीले स्ट्रङ बनाउन सकिन्छ एकदमै पुवर भएको अवस्थामा त्यतातिर पनि हामीले अलिकता फोकस गर्नुपर्ने जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ त्यो अब नोबल रिसर्चको कुराहरू अरू त हामीले टेन्टेटिभ अघिको प्रेजेन्टेसनबाटै मैले नोट गरेँ, यो फेरि यो सबै आएको छ। यसका लागि यो दिवसको दिन जसले यो क्षेत्रमा अत्यन्तै आफ्नो महत्त्वपूर्ण आफ्नो यो समय कन्ट्रिब्युसन सबै कुराले साथ दिनु भइरहेको छ, त्यो सम्पूर्ण यहाँ सम्पूर्णलाई मैले एकदमै उच्च सम्मान र तपाईँलाई अझै यो प्रति यसलाई अझै कसरी सशक्त बनाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ, नेपालकै एउटा आइडेन्टिटी जोडिएको हुँदाखेरि चाहिँ यसमा हामी सबै चाहिँ युनाइटेड भएर यसका लागि लाग्ने एउटा आजको दिनमा हामी सबैलाई प्रेरणा मिलोस्। यसको लागि यहाँहरू सम्पूर्णमा फेरि हार्दिक शुभकामना र विशेष गरी यो विभागका महानिर्देशक लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्ते।
आज अक्टोबर 23 अन्तर्राष्ट्रिय हिमचितुवा दिवसको आयोजना गरेर हिमचितुवाको महत्त्व र हिमचितुवाको वर्तमान अवस्था नेपालमा के छ भन्ने कुरा हाम्रो यो विभागले एकदमै मेहनतका साथ यो डकुमेन्ट्री र पुस्तकका माध्यमबाट यसको जुन प्रयास गर्नुभएको छ, यसका लागि म हार्दिक विभागका महानिर्देशक लगायत सम्पूर्ण यो विभागका सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। अब अघिको प्रस्तुतिमा हामीले जानकारी प्राप्त गऱ्यौँ, विश्वमा रहेका देशहरूमध्येमा 12वटा देशमा मात्रै यसको वासस्थान र यो पाइने कुरा अत्यन्तै महत्त्वपूर्ण छ र त्यसमध्येमा नेपाल पनि पर्नु र नेपाल आफैमा पनि विविध भूबनोट भएको देश, हिमाल पहाड तराई र हामी आफैमा पनि विभिन्न वन्यजन्तुहरू हात्ती, गैँडा, बाघ, भालु लगायतका अत्यन्तै विश्वमा महत्त्व राख्ने जीवजन्तुहरू भएको हाम्रो देश र त्यसमा पनि यो हिमचितुवाको आफ्नै विशेषता, आफ्नै महत्त्व र आफ्नै एउटा परिस्थिति रहेको अवस्थामा यसको संरक्षण गर्नु, यसको प्रवर्धन गर्नु र यसलाई आगामी दिनहरूमा यसलाई कसरी अझै यसको विकास र विस्तार गर्न सकिन्छ, यतातिर नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय र हाम्रो विभागको महत्त्वपूर्ण जिम्मेवारी रहिआएको छ। र अब यो मुख्य गरी हिमाली भूभागमा पाइने कुरा त हामीलाई सबैलाई जानकारी छ र डोल्पा कर्णाली, साबीको कर्णालीको डोल्पामा पाउने कुरामा यसको अध्ययन अनुसन्धान अत्यन्तै महत्त्वपूर्ण रह्यो र यसको एउटा स्वरूप तयार भइसकेको छ। त्यसमा म पनि आफै मुगु जिल्ला, म त सानो हामी यो गाई गोरु बाख्रा चराउन जाँदाखेरि पर्याप्त देखिन्थ्यो यो हिमचितुवा, सँगसँगै बाख्राको बगालमा मिसिने, अब त्यो उसले खाने कुरा त उसको आहारा नै भइहाल्यो, त्यसले गर्दाखेरि त्यो अवस्था थियो भने अहिले हामी देख्नै पाउँदैनौँ, यता कता मात्रै कहिलेकाहीँ मान्छेले देख्यौँ भन्छन्, त्यो लोप भएर गइसक्यो। त्यसले गर्दा यसको बडा चिन्ताको विषय छ र यसलाई कसरी अब यसको संरक्षण गर्ने, यसलाई के गर्दा समस्या हुन्छ। अब अघि पनि कुरा आयो प्रस्तुतिको क्रममा, यसलाई मान्छेले अब यसले खाने त त्यही भेडा बाख्रा नै भयो, अरू कुनै पशुजन्य चिजहरू भयो, अब गोठमा आएर लिइदिन्छ, वनमा पनि चराउनु गएर लिइदिन्छ, अनि त्यसले मान्छेहरू विकल्प खोजेर यसलाई विभिन्न ढङ्गले मार्न खोज्ने, अब चोरी सिकारीदेखि लिएर अवैध ढङ्गले त्यसका नाश गर्नका लागि अनेक किसिमका मानवहरूको यो उपायले गर्दा अहिले यो अत्यन्तै सङ्कट अवस्थामा र लोपोन्मुख अवस्थामा पुगेको छ। त्यसैले यसको संरक्षण गर्नु नेपाल सरकारको त हाम्रो कर्तव्य छ नै र यसको लागि एउटा जनचेतना जगाउनु पनि जरुरी छ। जनताको स्तरमा यसको मार्नु हुँदैन, यसलाई यस्तो दुःख दिनु हुँदैन भन्ने किसिमको जनचेतना जगाउनु जरुरी छ। र अघि हाम्रो हरिभक्त सरले कुरा भन्नुभयो, यो मलाई अत्यन्तै सान्दर्भिक लाग्यो, किन भन्दा मान्छेको क्षति त भयो नै किसानको, बरु त्यसलाई क्षतिपूर्ति दिनका लागि पनि हामीले केही सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भयो भने हामीले क्षतिपूर्ति पाइहाल्छौँ, किन त्यसलाई मार्नतिर लाग्ने भन्ने किसिमको मान्छेमा चेतना हुनसक्छ। र यो हाम्रै लागि आवश्यक छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई हुर्किन बढाउन दिनुपर्छ भन्ने किसिमको मान्छेमा एउटा जनचेतना जगायौँ भने त्यतातिर अब यसको त्यो यसलाई अवैध रूपमा मार्ने र यसलाई अनाहक रूपमा यसलाई नाश हुनेबाट जोगाउन सकिन्छ। र अहिलेको यो विश्व जलवायु परिवर्तनका कारणले पनि यो सङ्कट अवस्थामा रहेको कुरा विभिन्न महानुभावहरूबाट जानकारी छ, अध्ययनबाट जानकारी छ। त्यस कारणले यसलाई यसको हावापानी सुहाउने, यसलाई त जति हिउँ पर्यो त्यति राम्रो, जति यसलाई अब त्यही किसिमको एउटा जलवायु चाहिन्छ। तर अहिले हामीलाई अब हिउँ नै छैन अनि यसको पनि समस्या सिर्जना भयो, त्यसले पनि प्रभाव पारेको छ। यसको उचित वासस्थान र यसलाई त्यो आहाराको कुरा त हुने नै भयो। त्यसकारण यी सबै कुराहरूमा यहाँहरूले अब जो यस क्षेत्रमा लाग्नुभएको विभाग त लागेकै छ, अन्य आफ्नो प्राइभेट सेक्टरबाट पनि अन्य क्षेत्रबाट पनि लाग्ने अध्ययन अनुसन्धानकर्ताहरू, अभियन्ताहरूले यस विषयमा गहन छलफल र अझै गहन एउटा अनुसन्धान गर्नुहुनेछ। र आगामी दिनमा नेपालमा यसको लोप हुनबाट हामीले कसरी यसलाई सङ्कटबाट कसरी बचाउन सकिन्छ, यसको लागि नीतिगत सुधार, कानुनी सुधारहरू गरेर यो हिमचितुवालाई नेपालमा हावापानी सुहाउँदो र नेपालको भू बनोट सुहाउँदो यो एउटा प्रजातिलाई, यो जीव, यो वन्यजन्तुलाई हामीले एकदम संरक्षण गर्नका लागि हामीले आवश्यक कानुनी र नीतिगत कुराहरूमा सुधार गर्दै र अब अन्य क्षेत्रमा पनि तल्लो स्तरमा पनि चेतना जगाउँदै यसको आगामी दिनहरूमा यसको सङ्ख्या वृद्धि गर्ने र यसको एउटा सुरक्षित वासस्थान र यसलाई आवश्यक आहारका लागि पनि हामीले यसको प्रबन्ध गर्ने तरिकाले आफ्नो निकायबाट हामी लागौँ। र यो के अरे यसको महत्त्व र यसको सान्दर्भिकता र यसको नेपालको परिस्थिति के जुन एउटा परिस्थितिकी प्रणाली छ, यसबाट हामीले गर्नका लागि यो हिमचितुवालाई अत्यन्तै महत्त्वका साथ लिएर अगाडि बढौँ। जुन हिसाबले हामीले अन्य वन्यजन्तुलाई, बाघलाई, हात्तीलाई, गैँडालाई जुन किसिमले हामीले एउटा महत्त्व दिएका छौँ, यसलाई पनि त्यही हिसाबले दिएर अगाडि बढौँ। र विभागले एउटा कञ्चनजङ्घालाई एउटा क्षेत्र मानेर, जस्तै डोल्पालाई मानेर अगाडि बढेको छ, यसले समग्र अन्य जिल्लाहरूमा पनि अन्य क्षेत्रहरूमा पनि यसको अध्ययन अनुसन्धान गरेर आगामी दिनमा यसको थप प्रभावकारिता र थप कुराहरू अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। र वन तथा वातावरण मन्त्रालयबाट यसमा गर्नुपर्ने बजेटका कुराहरू, अन्य कुराहरूको लागि हामी आगामी दिनमा यसका लागि हामी लाग्ने नै छौँ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको आयोजना मलाई लाग्छ नेपालमा पहिलोपटक अब हुन गइरहेको जानकारी प्राप्त भयो। आगामी दिनमा यसलाई नियमित र यसको महत्त्व अझै बढ्दै जाने हिसाबले हाम्रो वन्यजन्तु विभाग तथा राष्ट्रिय निकुञ्ज विभागले कार्य गर्नेछ।